जति चढौँ हिमालमा भन्दा सधैँ माथि।
जति चढौँ हिमालमा भन्दा सधैँ माथि।
यो माटोमा आएदेखि,
यो माटोमा आएदेखि अनन्तसम्म साथी।
प्यारो खोटाङ मेरो,
प्यारो खोटाङ मेरो,
प्यारो खोटाङ मेरो,
प्यारो खोटाङ मेरो। दीप सुङसुङ देल दुख्दाखेरि सुसाउँछ सले।
रूपाकोटमा गुराँस फुल्दा मुस्कुराउँछ महुरे।
दीप सुङसुङ देल दुख्दाखेरि सुसाउँछ सले।
रूपाकोटमा गुराँस फुल्दा मुस्कुराउँछ महुरे।
दुःखहरू बगाइलाने,
दुःखहरू बगाइलाने, साफ सुदेखुवा।
अनुपम उपहार विप्लुङ बरा।
प्यारो खोटाङ मेरो,
प्यारो खोटाङ मेरो,
प्यारो खोटाङ मेरो,
प्यारो खोटाङ मेरो।
सेलमेटेमके अटल छ योगो योगदेखि।
रावा सावा गतिशील छ अथक ती यात्री।
सेलमेटेमकै अटल छ युग युगदेखि।
रावा सावा गतिशील छ अथक ती यात्री।
हलसी र तुवाचुङ,
हलसी र तुवाचुङ, आस्थाका धरोहर।
सभ्यता की जननी आयामा खियामाको घर।
प्यारो खोटाङ मेरो,
प्यारो खोटाङ मेरो,
प्यारो खोटाङ मेरो,
प्यारो खोटाङ मेरो।
उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज हामीले आफ्नो संस्कृति जुन छैन, हाम्रो देशमा कसरी पहिचान बनाउनको लागि जात जातले होस् हाम्रो पनि पहिचान हुनुपर्छ भन्ने खालको जुन हाम्रो यो तामाङ गुरुको यो नयाँ वर्ष, यो भेडा वर्ष अथवा यो नयाँ वर्ष।
मनायौँ। र तपाईँहरूलाई पनि म के अनुरोध गर्छु भने सकेसम्म यो हाम्रो यो नयाँ वर्ष हो, यो हाम्रो एउटा पर्व हो, यो एकै दिन मनाउने कोसिस गर्नुहोस्। पर्व हो, नयाँ वर्ष हो, चाड हो, यसलाई हामीले एकै वर्ष मनाउँ। पहिला पहिला त त्यो एउटा छुट्टै खालको पहिचान छ, जसरी लामा पढाएर कमसेकम लामाले त्यो दिन सबै लामाको आफ्नो संस्कृतिलाई जान्नु भएको छ। योभन्दा आउने जातिको नयाँ वर्षको शुभकामना दिँदै हवस् त लसो।
र यसै गरी महिला सङ्घ हङकङका अध्यक्ष श्रीमती पूजा गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक हार्दिक गर्दछु। यसै गरी यहाँ बोल्ने आसन म हङकङ तामाङ घेबुङका अध्यक्ष श्रीमान प्रेम लामाजीलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम समापन गर्दछु।
सफल पार्न र हामीले मनाउँदै गर्दा हामी विशेष गरी नेपालबाट एकजना तामाङ प्रतिनिधिलाई बोलाउँ भन्ने हामी हङकङ तामाङ घेबुङको सल्लाह भए अनुसार हामीले लोकतान्त्रिक जनराष्ट्र लोकतान्त्रिक फोरमका केन्द्रीय श्री गणेश लामाज्यूलाई हामीले विशेष अनुरोध गर्दा उहाँले हाम्रो यो अनुरोधलाई स्वीकार गरेर आज हङकङ तामाङ घेबुङले मनाउँदै गरेको लोछार कार्यक्रमलाई गरिराख्नुभएका सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई पनि हङकङ तामाङ घेबुङको स्वागत गर्दछ, धन्यवाद। साथै विशेष समयमा उहाँहरूले आफ्नो चाड मनाइराख्नु भएको छ, आफ्नो पहिचानलाई जोगाइराख्नु भएको छ। हामी सधैँ यही कामना गर्छौँ, सम्पूर्ण नेपालीहरू जुनसुकै ठाउँमा भए पनि, जुनसुकै अवस्थामा भए पनि आफ्नो जातीय पहिचान र आफ्नो कला संस्कृति र भाषा वेशभूषालाई सदैव जगेरा गर्नुपर्छ। हाम्रो सबैभन्दा ठुलो भनेको जातीय पहिचान हो। त्यो जातलाई हामीले जोगाएर राख्यौँ भने हामीले नेपाली भन्न पाइन्छ, नेपाली भन्ने अर्थमा हामी बाँच्न पाइन्छ। त्यसैले म नेपाली हो। यो फेरि हामीले कार्यक्रम समयमै सुरु गर्न सकेनौँ, त्यसको लागि हामीले सम्पूर्ण उपस्थित महानुभावहरू समक्ष हामी क्षमा चाहन्छौँ, किनभने।
धन्यवाद यहाँहरू सबैजनालाई र पुनः एकपटक यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै अबको हाम्रो कार्यक्रम समाप्त भएको जानकारी यहाँहरू सबैलाई गर्दछौँ र कार्यक्रम समाप्त भएको जानकारी गर्दै आजको कार्यक्रम दोस्रो चरणको कार्यक्रममा हामी सुरु गर्न गइरहेका छौँ र दोस्रो चरणको कार्यक्रममा हाम्रो सांस्कृतिक कार्यक्रमको साथमा।
मिलन राई त्यसपछि हुनुहुन्छ दिनेश खत्री भाइ रेडी हुँदै गर्नुहोस् पछाडि। सन्तोष दाई रेडी हुँदै गर्नुहोस् ल। राम्रो प्रहार, राम्रो प्रहार। सन्तोष दाई।
अब त्यो मठार मुठार गर्ने भने
अब अध्यक्ष आउट हुनुभएको थियो है, ल इज्जतको सवाल छ।
त्यस्तै हर्कसिंह ज्यू पनि चालिहुनलाई बेस्ट अफ लक दिँदै हात मिलाइदिनु होला। र सबैजना साथीहरूलाई म बेस्ट अफ लक दिन चाहन्छु। हार्नु जित्नु भनेको एउटा खेलको नियम हो र हामीले फर्स्टलाई 1000 हङकङ डलर, सेकेन्डलाई 500 हङकङ डलर र थर्डलाई 300। साथै यत्रो ठुलो सङ्घर्ष गरेर आएको हुनाले फोर्थ किन त्यसै जाने भन्दाखेरि मैले एउटा नयाँ केस जोड्छु उहाँहरूलाई चाहिँ उपहार दिनेछु म कहिले। त्यसकारण फोर्थ पनि त्यहाँबाट खाली हात जानुपर्ने छैन, केही पनि एउटा फर्स्ट सेकेन्ड थर्ड फोर्थको टाइटल लिएर जानुहुँदैछ। अब भने यस खेलको सुरुवात गर्नुको लागि खोटाङ समाजका हालको अध्यक्ष श्री अधिराज राईज्यूलाई पनि यस मञ्चमा म निम्ताउँछु। त्यस्तै लामो समयदेखि समाजसेवा आदि इत्यादि धेरै नभनिरहँ र हाम्रा खोटाङ समाजका सल्लाहकार श्री हेजन राईज्यू पनि यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ जो सेतो हुनुहुन्छ म यो चाल्छु भनेर कानमा खुसीले भनिदिनु होला। त्यसपछि जब खेल उहाँले चालिदिनुहुन्छ त्यसपछि खेल सुरु भएको हुनेछ। र यो फर्स्ट पोजिसनको लागि हेरेन राईज्यूले चाहिँ फर्स्ट र सेकेन्ड पोजिसनको लागि चाहिँ उहाँ हेरेन राईज्यू यो साइडबाट गोटी चालिदिनु हुनेछ। त्यस्तै थर्ड र फोर्थको लागि हाम्रा हालका अध्यक्ष श्री अधिराज राईज्यूले उहाँ चालिदिनु हुनेछ। आफ्नो आफ्नो पोजिसनमा बस्नु होला है। हजुर, उहाँलाई सोध्नु कुन चाल्ने भनेर उहाँको काममा। अब जब गोटी चलिन्छ त्यसपछि तपाईँले चालिदिनु होला। अब खेल सुरु भएको छ, 5 बजेपछि मात्रै हामी घर जान्छौँ। सम्पूर्ण अलिकति पछि पछि हटिदिनु होला है।
हङकङको निमन्त्रणालाई स्वीकार गरी समाजको 17औं वार्षिक मनाउन मङ्किहिलमा आउनुभएका सम्पूर्ण हङकङवासी खोटाङे दाजुभाइ तथा दिदीबहिनीहरू, खोटाङे छोरीचेली, ज्वाइँ चेला, भान्जा भान्जी तथा सम्पूर्ण नेपाली जोसँग हृदयदेखि खोटाङेहरूको सम्बन्ध छ। समाजमा अग्रदूतको रूपमा पानीलाई पानी र दुधलाई दुध, समाजलाई परिवर्तन गर्नको लागि अग्रज भूमिका खेल्ने हाम्रा पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्दै म औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। औपचारिक कार्यक्रम सुरु गर्नको लागि अध्यक्षको आसन ग्रहण गरिदिनु हुन खोटाङ समाज हङकङका वर्तमान अध्यक्ष अधिराज राईज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। अधिराज राई, धन्यवाद अधिराज राईज्यू। यसै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन खोटाङ समाज हङकङका भूतपूर्व अध्यक्ष देवीदास राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। देवीदास राईज्यू का चेयरम्यान हेम प्रताप गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु तथा खोटाङ समाज हङकङका सल्लाहकार हुनुहुन्छ उहाँ, स्मरण रहोस्। यसै क्रममा खोटाङ समाज हङकङका सल्लाहकार तथा इएक्स इन्डियन गोर्खा एसोसिएसनका चेयरम्यान जजिन चामलिङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि आसन ग्रहण गराउने क्रममा खोटाङ समाज हङकङका सल्लाहकार तथा किराँत राई आयोगका हङकङका चेयरम्यान शशि मदन राईज्यू। यसै क्रममा एकजना हाम्रो यस्तो विशिष्ट व्यक्ति नेपालबाट आफ्नो कामको सिलसिलामा हङकङमा आउनुभएको छ। उहाँ हुनुहुन्छ नेपाल प्रहरीका डिएसपी ज्ञानेन्द्र कुमार राईज्यू। उहाँलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु तथा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्ञानेन्द्र कुमार राईज्यू, हाम्रा नेपालबाट आउनुभएका विशेष अतिथि ज्ञानेन्द्र कुमार राईज्यू। अतिथि आसन ग्रहण गर्ने क्रममा खोटाङ समाज हङकङका सल्लाहकार तथा निवर्तमान अध्यक्ष सुभाष राईज्यू। सुभाष राईज्यू। यसै क्रममा उहाँ तुम्खा बाङखला कुमार राईको अध्यक्ष पनि हुनुहुन्छ, स्मरण रहोस्। यसै क्रममा खोटाङ समाज हङकङका सल्लाहकार हेजन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ चेस प्रतियोगितामा बिजी हुनुहुन्छ होला। हेजन राईज्यू आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा बसन्त कुमारी राईज्यू खोटाङ समाज हङकङकी सल्लाहकार हुनुहुन्छ। यसै क्रममा खोटाङ समाज हङकङका सल्लाहकार उहाँ संस्थापक सदस्य तथा दुबी राई फान्सिफिङका अध्यक्ष कमल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। खोटाङ समाज हङकङका सल्लाहकार तथा सफल व्यवसायी अर्जुन गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा संस्थाका सल्लाहकार किन्दर राईज्यूलाई तथा किन्दर राईज्यू स्मरण रहोस्, उहाँ खोटाङ समाज हङकङका संस्थापक उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। किन्दर राईज्यू। अतिथि आसन ग्रहण गर्ने क्रममा खोटाङ गुरुङ समाज हङकङका अध्यक्ष रामकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामकुमार गुरुङज्यू। यसै क्रममा किराँत राई चामलिङ खाम्बा टिमका अध्यक्ष पितामर चामलिङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। किराँत राई थुलुङसामा हङकङका अध्यक्ष रामली राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुङ्गेल परिवारको तर्फबाट हितबहादुर कोही राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा बामरान परिवारका अध्यक्ष दिलकुमार राईज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिहरू आउने क्रम जारी भएकोले यहाँहरूलाई जानकारी गराउँदछु। महासङ्घका प्रतिनिधि हाम्रो रिता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा खोटाङ ऐसेल खड्का परिवारको तर्फबाट मोहन राज राजभण्डारीज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाक्सिला परिवारका अग्रज रामकाजी राईज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस दिन गौरव लागेको छ, हामी खोटाङेहरू सबै एकै ठाउँमा जम्मा भएका छौँ, 17औं वार्षिक उत्सव मनाइरहेका छौँ। हिजो अस्ति भर्खरै चुम्लुङ बटरफ्लाई बिचमा हामीले संस्थालाई जन्म दिएका हौँ। आज संस्था 17देखि 18 वर्ष लागेको छ, गौरवको कुरा हो। समय निकै चाँडो बितिरहेको जस्तो लागिरहेको छ। यसै क्रममा हाम्रा सम्पूर्ण खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू तथा सबैलाई आफ्नो संस्थाको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन संस्थाका उपाध्यक्ष टिका राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्मरण रहोस्, खोटाङको सदरमुकाम दिक्तेलमा बनेको आँखा अस्पतालको संयोजन उहाँले गर्नुभएको थियो। टिका कोही राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू र हाम्रो खोटाङ समाज हङकङका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विभिन्न कम्पनी सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू अनि हङकङ नेपाली मिडियाका पत्रकार मित्रज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खोटाङ्गे तथा गैर खोटाङ्गे अनि मेरो निर्माणाधीन काममा बाट आउनुभएका मेरा सहकर्मी साथीहरू, म यहाँहरू सम्पूर्णलाई एक मुष्टमा स्वागत तथा न्यानो अभिवादन टक्राउँदछु। र आज यहाँ तपाईँहरूले ब्यानरमा देख्नु भएको छ खोटाङ समाज हङकङको 17 वार्षिक उत्सव। हेर्दाखेरि अब चाहिँ उमेर पुगे जस्तो छ संस्थाको पनि, 17बाट 18मा लागेछ। यो 17 वार्षिक उत्सवको बारेमा म के भन्न चाहन्छु भने खोटाङ समाज हङकङलाई मात्र नभएर हङकङमा भएका सम्पूर्ण खोटाङ्गीहरूलाई 17 वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। र अलिकति यहाँ आज सबैजना कन्फ्युजमा हुनुहुन्छ होला, छैठौँ अधिवेशन पछाडि खोटाङ समाज हङकङको छैठौँ अधिवेशन पछाडिको यो हाम्रो नयाँ कार्य समितिले पहिलो बैठकमै यो एउटा प्रस्ताव आएको थियो, खोटाङमा आँखा अस्पतालको लागि एउटा भवन बनाइदिनु पर्ने थिएछ। तर कुन कार्यकालमा आएको प्रस्ताव हो, हाम्रो पहिलो बैठकले यो प्रस्तावलाई पारित गरेर हङकङमा भएको सम्पूर्ण खोटाङ्गीहरूले मात्रै सहयोग गर्नु पाउने, खोटाङ्गीहरूभन्दा बाहेक बाहिरबाट कसैले पनि सहयोग गर्नु नपाउने भनेर हामीले यो योजनालाई पारित गरियो। र हङकङमा भएका सम्पूर्ण खोटाङ्गीहरू भएर संस्थाको एक पैसा पनि खर्च नगरिकन खोटाङमा हामीले एउटा आँखा अस्पताल भवन बनाइएको छ। र उहाँहरू सम्पूर्णलाई म यस आँखा अस्पतालको संयोजक भएको नाताले हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई म के पनि भन्न चाहन्छु भने त्यो त आँखा अस्पतालको लागि भवन बनाइएको थियो, तर त्यहाँ अर्को एउटा नयाँ काम, नयाँ के थपिएको छ भने आँखा मात्र नभएर कानको पनि उपचार हुँदैछ त्यहाँ, र त्यो काम पनि सुरु भइसकेको छ। र जो जति खोटाङ्गीहरू हुनुहुन्छ त्यहाँ नजिकमा हुनुहुन्छ भने खोटाङमा हाम्रो आँखा र कानको लागि उपचार हुन्छ भनेर तपाईँहरूले आफन्त गाउँमा भएका आफन्तहरूलाई प्लिज खबर गरिदिनु होला, उहाँहरूलाई थाहा दिनु होला। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय खोटाङ।
हस्, धन्यवाद। 17औं वार्षिक उत्सव भव्यताका साथ मनाउनको लागि हामीले यहाँ केही पटेकाहरू पड्काउने र दियो बत्ती बाल्ने कार्यक्रमहरू सुरु गर्न गइरहेको जानकारी यहाँहरूलाई गराउँदछु। क्यान्डल लाइट 17वटा बालेर हामी हर्षोल्लासका साथ कार्यक्रम अगाडि बढाइदिनु हुन आजका प्रमुख अतिथि देवीदास राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरू आउने क्रम जारी रहेकोले किराँत राई बान्तवाका अध्यक्ष तिलक राईज्यूलाई स्टेजमा आइदिए आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यहाँ केही पटेकाहरू भएको र हाम्रा अतिथिहरूलाई यो पटेका पड्काई हाम्रो 17औं वार्षिक उत्सव भव्यताका साथ मनाउनको लागि पटेका पड्काई दिनुहुन हार्दिक अनुरोध गर्दछु। 1 2 3। धन्यवाद यहाँहरूलाई। कार्यक्रम अगाडि बढाउने क्रममा म अब खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा बनेको आँखा अस्पतालको बारेमा केही कुराहरू गर्न गइरहेको छु। हामीले अत्यन्त आवश्यक भएको हाम्रो शरीरको कोमल अङ्ग आँखाको उपचारको लागि खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा आँखा अस्पताल बनायौँ, जो चाहिँ अहिले सुचारू रूपमा मासिक रूपमा 400-500 जना बिरामीहरूले उपचार गराइराख्नु भएको छ। यसमा धेरै दाताहरूले हङकङवासी, त्यसमा पनि खोटाङै नै हुनुपर्ने दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ।
यसको आधार बनाएर हामीले एउटा खोटाङ बुलेटिन भन्ने पत्रिका यहाँहरू समक्ष ल्याएका छौँ, जसलाई सार्वजनिक गर्न सम्पूर्ण अतिथिहरूलाई उठेर पुस्तक सार्वजनिक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म 1 2 3 भन्छु, यहाँहरूले चाहिँ पुस्तक देखाइदिनु होला। 1 2 3। हस्, धन्यवाद यहाँहरूलाई। कार्यक्रम लामो नबनाउनको लागि म एकदम छोट्याउने प्रयासमा छु, धैर्य गर्नुहोला। यसै क्रममा यही सदरमुकाम दिक्तेलमा, खोटाङको सदरमुकाम दिक्तेलमा खोटाङ समाज हङकङको पहलमा निर्माण गरिएको आँखा अस्पताल भवनलाई हङकङले खोटाङहरूले दाताहरूले जुन सहयोग गर्नुभएको थियो, म यहाँहरूलाई सर र एकचोटि पढेर सुनाउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस ऐतिहासिक कार्यमा खोटाङ समाज हङकङको पहल भएको थियो, जसमा पनि म कार्य समितिबाट सर पढेर सुनाउँछु, यहाँहरूले सुनिदिनु होला। अधिराज राई प्रकाश जसले 15,000 हङकङ डलर दिएर कार्य समितिका वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको थियो। टिका कोही राई जेठा हाम्रो सुङदेले कार्य समिति उपाध्यक्ष हुनुहुन्छ, उहाँले 15,000 हङकङ डलर दिनुभएको थियो। ध्रुव छेत्री यहाँहरूलाई जानकारी होला, म आफैले 10,000 हङकङ डलर सहयोग गरेको थिएँ। पेङ्गुइन राई सहसचिव, उहाँले 10,000 गर्नुभएको थियो। धर्मराज राई नुन्थला 10,000 सहकोषाध्यक्ष तथा आर्थिक संयोजक हुनुहुन्छ उहाँ,